अथ चतुर्थ अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे गजत मुनि, त्यहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो। विष्णु भगवानले दक्षको यज्ञमा सरिक हुनुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमा आउनुहुन्छ होला भन्ने विश्वासमा रहनुभएको थियो। तर महादेव विषभाङ धतुरो खाई मस्तमा रहनुभयो। दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन थाले, किन महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थौ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनुभयो। त्यहाँ उपरान्त महादेवको मनमा अचानक सम्झना आयो, कन्यादान दिने त आज हो, विष्णु पनि गयो होला, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूपधारी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु दक्ष प्रजापति, म टाढादेखि आए, भोक लागिरहेको छ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गर्ला भन्ने। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने बेला बित्न गयो। कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा देऊला, अहिले म भएका ठाउँमा आएर बस भनी आफू बसेका ठाउँमा आसनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दा यस्ता बेलामा पुग्नुहुँदा विष्णु आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वास पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई अब म जान्छु भने सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठमा गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भनिन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो। वृद्ध सन्यासी स्वामी भए तै पनि सन्देह नगर, तेरो हामी छँदैछौँ, तँलाई हामी पालौला, अहिले यहीसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरू देवता स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यही लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तो भए जस्तो भए नि बाबा आमाले दिएका मेरा स्वामी यही हुन् भनी धैर्य गरी त्यहाँपछि सन्यासी रूप महादेवीले सतीदेवीसित भनिन्, कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, अब आफ्नै घरमा जानुपर्छ। यहाँ स्वामीले का आज्ञाले सुनि सतीदेवीले होस् भनी दक्ष प्रजापतिका बिरणी गई भनिन्, हे पिता हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापतिले बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ता कोमलतालाई परिश्रम होला, सुस्त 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 आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ, परिश्रम होला, सुस्त सुस्त हिँड्नुहोस् भनी यसै तरहले अनेक अनेक कुरा गर्दै सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यो वृद्ध अवस्था भएका म यस्ती तरुणी, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनले साह्रै चिन्तना गरी एकछिन पनि नछोडी सँगसँगै लागि गइन्। तब कैलाश पर्वतमा पुगे। तब सन्यासी रूप महादेवले सतीको चरित्र हेर्नका लागि कैलाश पर्वतको टुकारोमा एक खरको घर तुल्याएको घर उत्पन्न गर्नुभयो। त्यो स्त्री, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विषाद भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी त्यहाँ सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता खरका घर झुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसाली। फेरि मेरा कर्मले यस्तै पारीले आयो, के गरौँ भनी मन बुझाई र सारीका छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र त्यो देखि कुचाले माकुराको जालो मिच्याई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउली भनी खानेकुरा हेर्न लागिन्, केही पनि पाइनन्। चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। जब 4 दिन भएपछि महादेव जागा भए तब सतीदेवीको मुख हेरी, ए पापी श्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् के खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुने सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईँलाई साह्रै निन्द्रा परेको थियो, जागा गराउन सकिनँ, म सुतेको पनि छैन, यहाँ आई बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी विसरमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाई बसिरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासीले महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो घर खरको भित्तो उधारी च्याती भित्र गए हेर त भने। सतीदेवीले भनिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाऊ, फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, म स्त्री जाति को बनाइदेला। यति सतीको वचन सुने सन्यासी रूप महादेवले उठी खरको भित्तामा लात्ती हानी मिल्काई कैलाशको दर्शन दिए। मणिमाणिक्यले नाना रत्नले जडाउ गरेको सुवर्णले बनाइएको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिन चोकमा ढाकी लगी, हे स्त्री, चोकमा माझोमा गाईका गोबर मण्डलाकार पारिदेऊ भने। सतीदेवीले होस भने पोतिदिइन्। सन्यासी रूप महादेवले पोतेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाए भनी तीन फेर परिक्रमा गरी साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिवभक्त स्वरूपले रहे। हे अगस्त्य मुनि, जसले यो अध्याय सभक्ति भन्ला र सुन्ला त्यसको विवाह भएको छैन भने विवाह होला, विवाह भएको भए दाम्पत्य जीवनमा सुख स्वविष्टा पाई पुत्र पौत्रादि युक्त भई अन्त्यमा उत्तम पद पाउला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः।